लागि पैसा महत्त्वपूर्ण जस्तो लाग्छ, कसैको लागि होइन मेरो काम महत्त्वपूर्ण हो, कसैको लागि सुख शान्ति नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। वास्तवमा हामीलाई सबै चाहिन्छ, पैसा पनि चाहिन्छ, पैसा नभई काम छैन। सुख शान्ति पनि चाहिन्छ मनलाई, शरीर पनि स्वास्थ्य चाहियो, हामीलाई कहीँ जानलाई सुविधा पनि चाहियो, पैसा चाहियो, हरेक चिज चाहियो। सबैको ब्यालेन्स कसरी हुन सक्छ? कोहीसँग पैसा होला, स्वास्थ्य नराम्रो हुन सक्छ, हैन? शरीरमा रोग बनेको हुन सक्छ, तर पैसा छ। कसैसँग टन्न पैसा छ तर मनभरि पीडा छ, असन्तुष्ट छ। कसैसँग पैसा छैन, पैसाका आवश्यक छ, तर मनमा शान्ति, आनन्द, खुसी छ। यो सबैलाई कसरी ब्यालेन्स गर्न सकिन्छ भन्दा सबैभन्दा पहिलो प्राथमिकता आफूमा हुन जरुरी छ। तपाईँको परिवारभन्दा तपाईँ पहिलो प्राथमिकता हुनुहुन्छ। तपाईँको यो शरीर, हाम्रो यो शरीर छ, यो शरीरलाई हामीले कहिल्यै पनि धन्यवादको भाव दिएका छौँ। मसँग नाक छ, सास फालिरहेको छु, मुख छ, सास फालिरहेको छु, बोलिरहेको छु, तर कहिल्यै पनि हामीले आफ्नो नाकलाई, मुखलाई, कानलाई, हाम्रो यो पुरा शरीरलाई, हातलाई कहिले पनि हामीले धन्यवाद दिन्छौँ? हामीले दिँदैनौँ। त्यसैले हाम्रो शरीर रोगी छ। हामीले आफ्नो शरीरलाई प्रेम गर्दैनौँ। जसले आफ्नो शरीरलाई प्रेम गर्छ उसले त धन्यवाद दिनुपर्ने होइन र? आहा, मेरो शरीर, मेरो शरीर मसँग छ, धन्यवाद दिनु पर्दैन। कति व्यक्तिहरूले प्राण त्याग्नु भएको छ, कति व्यक्तिहरू यो दुनियाँमा देखिनु भएको छैन, तर हामी त देखिरहेको छौँ नि, हाम्रो यो शरीर त देखिरहेको छ नि, हामीले धन्यवादको भाव दिनुपर्ने होइन र? सुख शान्ति हामी बाहिर खोज्दछौँ, तर कहिले पनि प्राप्त गर्न पाएनौँ नि। त्यसको मतलब सुख शान्ति बाहिर होइन, मसँग के के छ? मसँग सुन्दर परिवार छ, परिवारप्रति धन्यवादको भाव। मसँग धेर थोर जति जे भए पनि धन सम्पत्ति होला, त्यो धन सम्पत्तिप्रति धन्यवाद। मसँग कान छ, सुन्न सक्ने क्षमता छ, मसँग आँखा छ, देख्न सक्ने क्षमता छ। कोही व्यक्तिको आँखै छैन, मैले धन्यवादको भाव दिनु परेन। एउटा आँखा हाल्नु पर्यो भने कति पैसा लाग्छ, एउटा कान बिग्रियो भने कति पैसा लाग्छ, शरीरको एक एक अङ्ग बिग्रियो भने हामीलाई कति पैसा लाग्छ, किन्न पनि सकिँदैन हाम्रो पैसाले। हामीले कमाएको पैसाले हाम्रो यो शरीरमा भएको जति पनि चिजहरू छ नि, यसलाई किन्न पनि सकिँदैन।